आजको घटना हेर्दाखेरि त ठुलै माछा पछारियो। पूर्व मन्त्री पोष्टबहादुर बोगटी जो अहिले हुनुहुन्न, डाक्टर रामशरण महत अहिले पार्किन्सनको रोगले चाहिँ तपाईँको चाहिँ थलेर सुतेर बस्नु भएको छ, अल्जाइमर्स पार्किन्सन्स धेरै भएको छ उहाँलाई अहिले। भीमाचार्य अहिले नेपाली नेकपा एमालेको राजनीतिमा सक्रिय नै हुनुहुन्छ। रामकुमार श्रेष्ठ, दीपक अमात्य लगायतका चाहिँ तपाईँको पूर्व 5 जना मन्त्री सहित 55 जनालाई करिब 8.5 अरब त्यो बिगो मापदागी सहित जो चाहिँ अख्तियारले मुद्दा दायर गर्ने चाहिँ कुरा आएको छ नि, यो म यो टेलर मात्रै हो देख्छु, टेलर मात्रै हो, यो टेलर हो।
ए अख्तियारको
अख्तियारले त यो ढङ्गको काम गर्न सक्ने हैसियत राखिसक्यो भनेपछि सरकारले 23 गते घटना घटाउनेलाई कारवाही गर्न पर्दैन भनेर अब हेर्नु होला, 23 गतेको घटना घटाउने तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन गृह सचिव लगायतका टिम तपाईँ हामी सुतिसकेपछि पक्राउ परे। भोलिपल्ट बिहान चाहिँ उठ्दाखेरि चाहिँ तपाईँको चाहिँ समाचार छापियो भने तपाईँ हामीले झलास भएर थाहा पायो भने त्यो अनौठो नमान्दा हुन्छ। केपी शर्मा ओलीले आफ्नै मुखबाट हिजो भनि नै सके। त्यस कारणले गर्दाखेरि नेकपा एमालेको महाधिवेशनको वरिपरि नै केपी शर्मा ओली पक्राउ परे भन्ने समाचार आयो भने अचम्म नमान्दा हुन्छ।
अब त 5-6 दिन छ।
यो देश आजसम्म नबन्नुको पछाडि चाहिँ सबैभन्दा ठुलो कारण, एक नम्बरको कारण भनेको करप्सन हो। भ्रष्टाचारको गन्ध नआउने त नेपालमा एउटा पनि प्रोजेक्ट छैन, त्यस्तो भइसक्यो क्या। नेपाली भन्ने बित्तिकै यिनीहरू भ्रष्टाचारी हो भन्ने चाहिँ त्यो धब्बा लगाइदिने भइसक्यो क्या। झापामा केपी ओलीले बनाएको भ्यू टावरको उचाइभन्दा पनि ठुलो छ, त्यति काण्ड चाहिँ यो देशभित्र भ्रष्टाचार काण्ड भएको छ।
सर स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले अख्तियारको चाहिँ एकदम सनसनीपूर्ण खबर आइरहेछ। अस्ति अब उसले यो नलिन चोकमा हेलिप्याड प्रकरणमा भ्रष्टाचारका मुद्दामा त्यतिखेर एउटा कारवाही सुरु गर्यो। फेरि आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा भएको भ्रष्टाचार भनेर त्यहाँ पूर्व 5 मन्त्रीहरूसहित सचिव कर्मचारी लगायतका 50-55 जनालाई आज मुद्दा दायर गरेको छ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो कत्रो भ्रष्टाचारको जालो विगतदेखि मान्छेले आशंका गरिरहेको त आज अख्तियारले फ्याट्टै पछार्यो नि।
अब हेर्नुहोस्, यो देशभित्र भएका भ्रष्टाचारका काण्डहरू त्यो झापामा केपी ओलीले बनाएको भ्यू टावरको उचाइभन्दा पनि ठुलो छ, त्यति काण्ड चाहिँ यो देशभित्र भ्रष्टाचार काण्ड भएको छ। लाउडा धमिजादेखि लिएर चेजरका काण्डहरू, यही वाइट बडी न्यारो बडीका काण्डहरू, बालुवाटारदेखि लिएर बालमन्दिरसम्म, बाँसबारीदेखि टिकापुरसम्म मान्छे बेचेका कुराहरू होइन, गिरिबन्धुका कुराहरू, अनेक काण्डहरू छन्। त्यो सँगसँगै अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरव अन्तर्राष्ट्रिय विमानस्थल र नलिन चोक, भक्तपुर नलिन चोकको त्यो हेलिप्याडको प्रकरण आयो। राज्यको हरेक क्षेत्रलाई निगरानी गर्ने निकाय छ, जस्तै बैङ्कहरूको निगरानी गर्ने राष्ट्र बैङ्क छ, बिमा कम्पनीहरूको निगरानी गर्ने बिमा प्राधिकरण छ होइन। त्यसै गरी अहिले समग्र चिजहरूको चाहिँ निगरानी गर्ने फेरि अख्तियार छ होइन। अब त्यो अख्तियारमा जानुभन्दा पहिला फेरि संसद छ, जिम्मेवार संसद हो, संसदीय समितिहरू छन्। संसदीय समितिले फलानो चाहिँ प्रकरणमा फलानो चाहिँ तपाईँको चाहिँ परियोजनामा भ्रष्टाचार छ भनेर प्रतिवेदन सार्वजनिक गरिसके पछाडि त्यो कुरा अख्तियारमा गएको कुरा हो होइन। अख्तियारमा गइसके पछाडि अब अख्तियारमा गएको र अख्तियारले अनुसन्धान गरेर कसलाई मुद्दा दायर गर्नुपर्छ र कति भ्रष्टाचार भएको छ भन्ने कुराको सन्दर्भमा उसले गहन अध्ययन गरेर मुद्दा चाहिँ अगाडि बढाउनको निमित्त जो फाइल तयार गर्यो त्यो सन्दर्भमा हामीले के भन्नुपर्छ भन्दा कि यो देश आजसम्म नबन्नुको पछाडि चाहिँ सबैभन्दा ठुलो कारण, एक नम्बरको कारण भनेको करप्सन हो। करप्सन पनि अब यो भन्न त हुँदैन होइन, तर बाहिर मान्छेले लवजमा के भन्छन् भन्दा 50 खाएर 50 काम गर्दा त हुन्थ्यो नि भन्छन् क्या बाहिर चाहिँ क्या मान्छेले। अब मैले त भन्न मिल्दैन यो होइन, यति खाएर यति काम गर भनेर। तर यहाँ भइदियो के भन्दा बाहिर मान्छेले भने जस्तो चिया पसलमा गफ गरे जस्तो नेताले 50 खाएर 50 गर्दै त हुन्थ्यो भने जस्तो यहाँ भएन क्या। भयो के भन्दा 95 खाएर 5 काम गर्ने, 95 खाने क्या, 95 खाने 5 काम गर्ने। त्यो तराईतिरको पुल हेर्नुहोस् त, 18 वर्षदेखि
अलपत्र
13 वर्षदेखि हेर्नुहोस्, यही टेकुको पुल हेर्नुहोस् त, पप्पुले बनाएको यहाँ तिनकुनेको हेर्नुहोस् त, पप्पुले बनाउँदा बनाउँदा बनाउँदै छोडेको, एकजना मान्छेको त्यहाँ साइकलबाट गर्लामा परेर दुईजना परेको थियो, एकजनाको ज्यानै गयो। हेर्नुहोस्, त्यो जिम्मा कसले लिन्छ? अनि त्यो बन्दै नबन्ने भयो, पैसा लैसक्यो, हेर्नुहोस् खाइसक्यो। त्यस कारणले गर्दाखेरि हरेक प्रकरण भन्नु न, भ्रष्टाचारको गन्ध नआउने त नेपालमा एउटा पनि प्रोजेक्ट छैन, त्यस्तो भइसक्यो क्या। नेपाली भन्ने बित्तिकै यिनीहरू भ्रष्टाचारी हो भन्ने चाहिँ त्यो धब्बा लगाइदिने भइसक्यो क्या। तपाईँ हामी विदेशतिर कतै भ्रमण गयौँ भने कुन दिनबाट चाहिँ तपाईँको चाहिँ नेपालीको पासपोर्टमा चाहिँ करप्टेड चाहिँ पिपुल भनेर चाहिँ धब्बा हान्दैला भन्ने डर भइसक्यो। हेर्नुहोस्, के भन्दा उनीहरू सहयोग गरेका गरेकै छन्। हेर्नुहोस्, अनि कति सहयोग गर्ने के बालुवा पानी, उद्योग धन्दा खोलिदिएको छ, कर कारखाना खोलिदिएको छ, हेर्नुहोस् सडक निर्माण गरिदिएको छ, हाइवे निर्माण गरिदिएको छ, जे गर्दा पनि नहुने। संसद भवन बनाइदिएको छ, जलाउँछ आफै नेपाली। ल हेर्नुहोस्, संसद भवन उनीहरूले बनाइदिएको छ सित्तैमा, नेपाली गोर्खे जलाउँछ आफै। ल हेर्नुहोस् त, अब म अस्ति सुन्दै थिएँ चाहिँ तपाईँ ब्युरोक्राटको माथिल्लो तहको सचिव तहका होइन, चाहिँ तपाईँ एकजनासँग बस्दै थिएँ म, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दा यत्रो मुख लगाएर त्यो भूकम्पमा त दैवी प्रकोप हो, त्यस कारणले गर्दाखेरि छिमेकीलाई सहयोग गर्नुपर्छ, अथवा चाँडै टाढाकै भए पनि जापानदेखि लिएर विभिन्न चाहिँ धेरै टाढा टाढाको मुलुकहरूले पनि सहयोग गरे, नजिकको छिमेकी भारत लगायतको देशहरूले त सहयोग गरिहाले। तर अहिले के भनेर थाहा छ तपाईँलाई? त्यो त दैवी प्रकोप थियो र पो त सहयोग गरे। अहिले हामी त्यत्रो चाहिँ तपाईँको जनताको ट्याक्सको पैसा घाँस काटेर तिमीहरूलाई होइन उठाएको पैसा तिमीहरूलाई सहयोग गर्ने, तिमीहरू चाहिँ आफैले आफ्नो संरचना चलाउने, अब त चाहिँ एक रुपियाँ पनि हुँदैन भनेर, एक रुपियाँ पनि अन्तर्राष्ट्रिय सहयोग हेर्नुहोस् कसैले पनि ऋण लिने भए लिए, अब सित्तैमा चाहिँ हात माग्न नआइज भनेर।
अन्तर्राष्ट्रिय सहयोग माग्ने ठाउँमा।
हेर्नुहोस्, कुनै पनि दूतावासमा गयो भने अहिले कसैले पनि नेपालीलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ फलानु गयो, संसद भवन गयो, अदालत गयो, सिंहदरबार गयो, लौन हजुर भनेर हात थाप्नु गयो भने नि अब चाहिँ तपाईँको चाहिँ लात हानेर पठाउँछ नेपालीलाई। दैवी प्रकोप हो र, बाढी पीडित भयो हो र, पहिरो गएको हो र, भूकम्प गएको हो र, ज्वालामुखी हो र, आगो लागि पनि भवितव्य हो र भने क्या। आफैले जाने जाने पेट्रोल छर्केर आगो लाउने, देखिस् तेरो देश जलाएँ भनेर, अनि हामीले चाहिँ हाम्रो नागरिकको घाँस काटेर जम्मा गरेको त्यो ट्याक्स फन्डको रकमबाट अनि तिमीहरूलाई फेरि सहयोग गर्ने, एक रुपियाँ पनि पाउँदैन, च्याप्पै च्याप्पै बन्द अरे अब च्याप्पै। हेर्नुहोस्, अब हेर्नु होला यो सिंहदरबार, यो संसद भवन, यी संरचनाहरू, अदालत, यी संरचनाहरू जति छन् 500-700 संरचना जलेका छन्, त्यो चाहिँ तपाईँको 10 वर्ष उठ्दैन, के अरे उठ्छ? हेर्नुहोस्, ऊ महावीर पुनले भनिसके हिजो उनै चाहिँ तपाईँको मलाई पैसा दिएन भनेर सडकमा बस्थ्यो, अहिले त पैसा छैन भनेर थाले मन्त्री भइसक्यो। यस्तो हुँदो रहेछ मान्छेको। सुन्नुभयो नि, राष्ट्रिय आविष्कार केन्द्रलाई यति करोड दे भन्नुभएको थियो नि हिजोको दिनमा, सडकमा सुते होइन, आज के भन्नुभयो उहाँले? पैसै छैन अरे। ल हेर्नुहोस् त, आफू त्यहाँ पुग्नुपर्ने रहेछ क्या, कुरो फेरि आयो कि हुँदै नभए आयो कि थाहा छैन मलाई होइन, तर त्यो परिस्थिति निर्माण भएको छ
त्यसो भए अहिले अख्तियार चाहिँ जुन किसिमले आक्रामक भएकै हो,
होइन। यो चाहिँ अब आजको घटना हेर्दाखेरि त ठुलै माछा पछारियो। अब डाक्टर रामशरण महत हेर्नुहोस् है,
अख्तियारले नेपालको विद्वान अर्थमन्त्री
विद्वान अमेरिकामा पढेर आएको 5-5 पटक अर्थमन्त्री भइसकेको व्यक्ति डाक्टर रामशरण महतदेखि चाहिँ तपाईँको चाहिँ पोष्टबहादुर बोगटी जो दिगमत भइसक्नु भएको छ लगायतका नेताहरू, म तपाईँलाई नाम मन्त्रीको मात्रै चाहिँ नाम पढेर सुनौ। अब पूर्व मन्त्री पोष्टबहादुर बोगटी जो अहिले हुनुहुन्न, डाक्टर रामशरण महत अहिले पार्किन्सनको रोगले चाहिँ तपाईँको चाहिँ थलेर सुतेर बस्नु भएको छ, अल्जाइमर्स पार्किन्सन्स धेरै भएको छ उहाँलाई अहिले। भीमाचार्य अहिले नेपाली नेकपा एमालेको राजनीतिमा सक्रिय नै हुनुहुन्छ। रामकुमार श्रेष्ठ, दीपक अमात्य लगायतका चाहिँ तपाईँको पूर्व मन्त्री परेको देखिन्छ। दीपक अमात्य भनेको त मैले त नाम पनि सुनेको थिइनँ, अब जो पनि मन्त्री हुन्छ यहाँ होइन, जो रामकुमार श्रेष्ठसम्म सुनिएको थियो। अब यी सबै चाहिँ तपाईँको चाहिँ अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लगायतका चाहिँ 55जना, 5जना मन्त्रीसहित 55जना र 8 अर्ब 36 करोड 73 लाख 55 हजारको चाहिँ बिगो चाहिँ कायम गरिएको छ भनिसके पछाडि त यो चाहिँ ठुलै माछा चाहिँ तपाईँको चाहिँ यति बेला हात हालेको देखिन्छ। अब यो हात हाल्दाखेरि अब कहाँबाट कसरी होइन आफ्नै अब चाहिँ तपाईँको चाहिँ यो के अरे चाहिँ अनुसन्धानले नै हो कि अथवा कतैबाट प्रेरित भएर यो मलाई थाहा छैन होइन। तर जे होस् चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेकी हो भने त्यो कुरा पुष्टि भएको हो भने भ्रष्टाचारीलाई कारवाही गर्दा चाहिँ कसैले मन दुखाउनु हुँदैन।
अहिले अब
भ्रष्टाचारीलाई, बलात्कारीलाई, हत्या जस्तो चाहिँ जघन्य अपराध गर्ने अपराधीलाई, यी तीन थरीलाई कारवाही गर्दा नि आफन्तै भए पनि, परिवारकै भए नि, समाजकै भए नि, कसैले पनि दुःख नमनाउनु है। यसमा चाहिँ तपाईँ हामीलाई ठुलो धोका भएको छ यहाँबाट।
त्यसो भए अहिले सरकारले एकपछि अर्को आक्रामक रूपमा अगाडि बढ्न थाल्यो कि एउटा यो भ्रष्टाचारको विषय पोखराकोलाई अहिले एकदम चर्चाको रूपमा आइरहेको छ। त्यो सँगै हेटौँडा विस्तारको, हेटौँडामा सडक विस्तारको लागि 50 वर्षदेखिको योजना हिजो बिहानदेखि डोजर चलाएर बेलुकासम्म त्यहाँ विस्तारको योजना अगाडि बढाइयो। आज बल्ल अदालतको आदेश आयो। अब आदेश शुक्रबार आएको, तर आज बल्ल सडक डिभिजनमा पुग्यो। अब आज रोकिन्छ भनेर रोकिया छ। हेटौँडाको सडक विस्तारलाई एकदम चर्चाको साथमा हेरिएको छ।
अब हेर्नुहोस्, पहिलो कुरो त म हेटौँडा जानुभन्दा पहिला यहीँ अख्तियारले आज पछारेका ठुला माछाहरू सन्दर्भमा चाहिँ त्यो र त्यो पछाडिका विषयवस्तुहरू थोरै जोड्छु तपाईँलाई। मलाई के लाग्छ भन्दा यो अहिलेको आजको पूर्व 5 जना मन्त्रीसहित 55 जनालाई करिब 8.5 अरब त्यो बिगो मापदागी सहित जो चाहिँ अख्तियारले मुद्दा दायर गर्ने चाहिँ कुरा आएको छ नि, यो म यो टेलर मात्रै हो देख्छु, टेलर मात्रै हो, यो टेलर हो,
ए अख्तियारको यत्रो ठुलो फिल्म पनि यो टेलर हो
टेलर हो, यो टेलर हो, हेर्नुहोस् है। र अर्को हो यो टेलर हो।
भनेपछि त के छ यहाँभन्दा ठुलो भन्ने
अब यहाँबाट अख्तियारले त यो ढङ्गको काम गर्न सक्ने हैसियत राखिसक्यो भनेपछि सरकारले 23 गते घटना घटाउनेलाई कारवाही गर्न पर्दैन भनेर अब हेर्नु होला, 23 गतेको घटना घटाउने तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन गृह सचिव लगायतका टिम तपाईँ हामी सुतिसकेपछि पक्राउ परे। भोलिपल्ट बिहान चाहिँ उठ्दाखेरि चाहिँ तपाईँको चाहिँ समाचार छापियो भने तपाईँ हामीले झलास भएर थाहा पायो भने त्यो अनौठो नमान्दा हुन्छ।
भनेपछि प्रष्ट शब्दमा अझै बुझ्ने गरी भन्दा
भन्दा केपी शर्मा ओलीले आफ्नै मुखबाट हिजो भनि नै सके, यो सरकार कसरी हुन्छ, सम्पत्ति शुद्धिकरणको प्रमुखलाई समेत त्यहाँबाट हटाएर चाहिँ अर्को ल्याएर मलाई पक्राउ गर्नको निमित्त चाहिँ तपाईँ चाहिँ कम्मर कसेर लागेको छ, कसरी पक्राउ गर्न सकिन्छ भनेर त्यो चाहिँ तपाईँको चाहिँ पुरै मिलाउँदैछ होइन भनेर चाहिँ केपी शर्मा ओलीले हिजो भनिसकेका छन्। त्यस कारणले गर्दाखेरि मेरो विचारमा महाधिवेशनको वरिपरि नै
अब त 5-6 दिन छ।
नेकपा एमालेको महाधिवेशनको वरिपरि नै केपी शर्मा ओली पक्राउ परे भन्ने समाचार आयो भने अचम्म नमान्दा हुन्छ। एउटा मैले यो देखाएको छु। अर्को कुरा चाहिँ कि सरकार चाहिँ केपी ओलीलाई बचाउनको निमित्त त्यो विषय डाइभर्ट गर्नु निम्ति यता हान्ने आउन सक्छ। हेर्नुहोस्, दुईटामा एउटा हुनसक्छ। एउटा महाधिवेशनको वरिपरि केपी शर्मा ओलीलाई पक्राउ गर्ने उद्देश्यका साथ यो ट्रेलर देखाएको आज, हेर्नुहोस् है। अर्को चाहिँ विषयवस्तु सबै यता चाहिँ पोखरा विमानस्थलतिर डाइभर्ट गरिदिएर, अख्तियारतिर डाइभर्ट गरिदिएर चाहिँ 23 गते घटना घटनाहरूलाई चोख्याउनुतिर लागेको हो कि, यो दुईवटा चाहिँ तपाईँको आशंका छ। यो दुई मध्ये एक त कन्फर्म हो, यो दुई मध्ये एक त कन्फर्म हो, कन्फर्म हुन्छ, हेर्दै जानु होला।
त्यही भएर केपी ओलीको हिजोदेखिकै सङ्केत, अस्तिदेखिकै यो सरकार मलाई पक्राउ गर्न लागि परेको छ भन्नुको कारण त्यही हो।
त्यही हो। अलि अगाडि आयोगले बोलायो भने हामी 1 लाख कार्यकर्ता सिंहदरबार छिराउँछु भने नि त्यही हो। हेर्नुहोस्, अब मैले यो प्रसङ्गमा चाहिँ तपाईँको चाहिँ जोड्न त चाहेको, तर कम्पेयर गर्न चाहिँ चाहेको होइन, माफ गर्नु होला, कम्पेयर गर्न चाहेको होइन यो प्रसङ्गमा। कुकुरहरू पनि के हुन्छ भने नि, त्यो टोक्ने कुकुरले भुक्दै भुक्दैन, जो भुक्ने कुकुर छ नि त्यसले टोक्दै टोक्दैन, त्यो पछि पछि त लाग्छ, भुक्छ पनि होइन, छेउमै आउँछ, आन्द्रै चुडिने गरी भुक्छ पनि, तर ज्यान जाला टोक्दैन।
को छेउमै आउँछ।
त्यो त्यस्तो त्यसको त्यो जिनै त्यस्तै हुन्छ कि त्यसले टोक्नै जान्दैन, त्यो हिम्मतै गर्न सक्दैन कि टोक्ने हिम्मतै गर्न सक्दैन। तर अर्को एक थरी हुन्छ, त्यो चाहिँ लुसु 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 हुन्छ, घर्याप्प पारेर चाहिँ फर्क्यायो भने थाहा पाउँछ हामीले, टोक्यो भन्ने थाहा हुन्छ, फर्केर कहाँ पुगिसक्यो बल्ल देखिन्छ, त्यो थरी हुन्छ। त्यसले गर्दा त्यति बेला जुन ढङ्गले अब यो नयाँ युथ फोर्सहरू गठन गरिएको छ होइन, युवा भोलिन्टियर्स भनेर 1 लाख कार्यकर्ता सिंहदरबार छिराउँछु भनिएको छ होइन, हो 50,000 ल्याउने भनेर आज चाहिँ राष्ट्रिय युवा सङ्घको अध्यक्षले बोलि नै सके होइन, क्षितिज थेबेले।
अब महाधिवेशनको बेला 50,000 ल्याउने अरे फेरि,
अब हुँदा हुँदा अघि एउटा समाचारमा पढ्दै थिएँ, हुन त स्ट्याटस चाहिँ राजनीतिकै लाग्छ मलाई उहाँको, ज्योति मगरको, तर ज्योति मगर पनि बालकोटमा गएर चाहिँ भेटघाट गरिसके, उनलाई त वेट गर्नै परेन भन्ने कुरा नि आइरहेछ। सुन्नुभयो नि तपाईँले, थाहा चाहिँ थाहा नि यो कुरा हो।
थाहा छैन त।
अस्ति चाहिँ तपाईँको चाहिँ रोल्पाका एमालेका टिमहरू आएका थिए अरे, एमालेका टिमहरू चाहिँ बाहिर कुरेर बसिरहेको थिए अरे। तर ज्योति मगर अब राष्ट्रिय युवा सङ्घका क्षितिज छेबी अब को कोले लगेको भन्ने छ है, उहाँलाई भेटघाट गराउनु हुन्थ्यो घुन्नुमा जाँदाखेरि चाहिँ उहाँ चाहिँ कहीँ वेट गर्नु परेन र सट्ट गएर भेटघाट गरेर होइन चाहिँ तपाईँको लामो समय भेटघाट गरेर चाहिँ फर्किनु भयो अरे भन्ने कुरा अपुष्ट समाचारहरू अहिले मैले कता कता कुन कुन जनास्था सनास्था कहाँ कहाँतिर चाहिँ देखाएको थिएँ होइन। त्यस कारणले गर्दाखेरि त्यो मैले स्क्रिनसटै राखेको छु फेरि त्यो समाचारको। अब यो परिस्थिति अहिले निर्माण भएको छ। अब यो परिस्थितिको बिचमा ब्याक टु ब्याक हेर्नुहोस् है, अब अख्तियारको यो किसिमको काम कारबाही हेर्नुहोस्। अब प्रेम राई कसले नियुक्ति गरेका मान्छे तपाईँ हामी सबैलाई थाहा छ। हेर्नुहोस्, उनी कसको बेडदेखि किचनसम्म पुग्थे, कसको देब्रे के दाहिने हात हो त्यो हामी तपाईँ हामीले सबैलाई थाहा छ। उनी पहिला किन अघिल्लो सरकार हुँदाखेरि चुप्पो लाएर अख्तियारै यो देशमा छ कि छैन जस्तो हुन्थ्यो, हो कि भन्नुहोस् त? त्यत्रा काण्डहरू आउँथ्यो तर अख्तियारै छैन क्या यो देशमा भन्ने हुन्थ्यो हामीलाई। तर अहिले यो सल्भलाई जुन छ यो हेर्दाखेरि अब यो धेरै कुराले काम गरेको छ यहाँ। अब अहिले सबै कुरा तपाईँलाई चाहिँ भन्न पनि मिल्दैन, धेरै कुराले काम गरेको छ। अब यो अन्तत्वगत त्यहाँसम्म पुग्ने होइन, दुईवटा मैले भने नि, एउटा विषयवस्तु डाइभर्ट गर्ने हुनसक्छ, अर्को महाधिवेशनको चाहिँ मुखैमा केपी शर्मा ओलीलाई चाहिँ तपाईँको बयानको निमित्त एरेस्ट गर्न पाउने व्यवस्था रहेछ फेरि। यदि केपी शर्मा ओलीले बयान दिन जान मानेनन् भने, मैले पूर्व न्यायाधीश बलराम केसीको हिजो बिबिसीमा सुन्दै थिएँ कि राज्यले एरेस्ट गर्न पाउने रहेछ। अब त्यो हो बयानको लागि, हेर्नुहोस् है, बयानको लागि भनेर एरेस्ट गर्न पाउने रहेछ।
बयानको लागि,
तर उनले एरेस्ट गरेर बयानको लागि गइसकेपछि पनि उनलाई कति प्रश्न त्यहाँ राखिएको हुन्छ, कति प्रश्न सोधिन्छ, त्यो प्रश्नको चाहिँ जवाफ नदिकन यसरी भन्न पनि पाउँछन् रे फेरि, त्यो व्यवस्था पनि छ अरे फेरि। हेर्नुहोस्,
अनि फेरि 500 रुपियाँ जरिमाना।
अब त्यो के हो हेर्नुहोस् है, एरेस्ट गर्न चाहिँ पाउँछ अरे राज्यले होइन, तर बयान दिने क्रममा अब त्यहाँ चाहिँ तपाईँको चाहिँ सोध्छ नि त, चार पाँचजना मिलेर 30 40 50 60वटा प्रश्न सोध्छन्, त्यो प्रश्नको चाहिँ म उत्तरै दिन्न भनेर चाहिँ धुमधुम थिएँ होइन, लाटो केसराले केरा हेरे जस्तो हेरेर पनि प्रश्न पाउँछन् रे पाउन चाहिँ, हेर्नुहोस् होइन, त्यस्तो परिस्थिति रहेछ। अब फेरि कस्तो संवैधानिक व्यवस्था हो, रवि लामिछानेले मात्रै जहाँ बयान दिनुपर्ने, उनले चाहिँ चुप्पो लाएर बस्न नपाउने रहेछ फेरि।
अब 23-24 को घटना सुरुमा गएर बयान रवि लामिछाने
रवि लामिछानेको लियो, त्यही पनि 8-8 घन्टा होइन, तपाईँ हामी सबैले थाहा पाइहाल्यौँ। त्यस कारणले गर्दाखेरि त्यही भएर त हो नि, ऋषि धमला समेत भेट्न गयो नि, उनलाई पनि लाग्यो नि, उनले यो कुरा हिजो भेट्न गएर होइन नि, उनले आफ्नो जन्मदिनको दिन पहिलोचोटि भनेका छन्। उनले अस्ति जन्मदिन मनाए तिहारको बेलामा मानव सेवा आश्रममा वृद्धहरू चाहिँ आज जन्मदिनको दिन चाहिँ ढाँट्न हुँदैन भनेर रवि लामिछानेले राजनीति परिचय भएकै हो भन्ने कुरा त्यहाँ बोलेका छन् क्या उनले, ऋषि धमलाले जन्मदिन दिन चाहिँ ढाँटेका छैनन् उनले, अरू दिन चाहिँ तपाईँको बहस चलाए पनि त्यो गरेका छन्। त्यसो गर्दा म यसमा यही दुईवटा तिनवटा कुरा देख्छु। अब यो दुईवटा तिनवटा कुरामा अब कुन कुराको चाहिँ पल्ला भारी हुन्छ? एमालेमा पनि ईश्वर पोखरेलको सक्रियता भत्तै बढेर गयो, विद्या भण्डारीको सक्रियता बढेर गयो। आज त पूर्व राष्ट्रपति विद्या भण्डारी चाहिँ अब सिंहदरबारभित्र जलेको संरचनाहरू हेर्नै जानुभयो,
प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो,
हेर्न जाने क्रममा त्यो चाहिँ तपाईँको चाहिँ यो तपाईँले के नसोध्नुहोस् भन्दा चाहिँ तपाईँको त्यहाँ भेट्न गएको, हेर्न गएको, हेर्न जानेमा छुस्सो भेटे होइन यो, हेर्नुहोस्, त्यो हामीले सोध्नु हुँदैन, त्यो प्लानिङै हो के हेर्नु हो होइन, न्यु त्यो संरचना जलेको संरचना हेर्ने हो होइन, मुख्य एजेन्डा चाहिँ भेटेर अब अहिले त अस्ति कान्तिपुरको टेलिभिजनको अन्तर्वार्तामा भन्नुभयो होइन विद्यादेवी भण्डारीले 23 गते घटना चाहिँ केपी ओलीले पनि जिम्मा लिनुपर्छ भनेर, के थाहा अब विद्यादेवी भण्डारीकै दबाबमा केपी शर्मा ओली पक्राउ पर्ने हो कि?
भेट्न गएको बरु छुस्स हेरेको थियो।
राजनीतिमा त अनेक हुन्छ हेर्नुहोस्, विद्यादेवी भण्डारीकै सक्रियतामा केपी शर्मा ओली पक्राउ परे भन्ने समाचार हेडलाइन बनेर चाहिँ ब्यानर न्युज बनेर आयो भने तपाईँले अचम्म नमान्दा हुन्छ। यो चान्चुने कुरा होइन, हेर्नुहोस् चान्चुने कुरा हुँदै होइन।
त्यसो भए मैले हेटौँडा सडक विस्तारको कुरालाई जोडेको थिएँ।
अब यसमा हेटौँडा सडक विस्तारको कुरा चाहिँ यो चाहिँ कानुनी राज्यको धज्जी उडाएको कुरा छ। हेर्नुहोस्, यो चाहिँ हुन त उज्यालो नेपाल पार्टीको एकजना नेत्री विद्या श्रेष्ठ जस्तो लाग्छ मलाई, उनले राजीनामा पनि दिइसकिन्। यहाँ चाहिँ हात हालेर कुलमान घिसिङले ठुलो ब्लन्डर गरेको म देख्छु। हेर्नुहोस्, किनभने यो मैले किन भनिरहेको छु भन्दा कि हामी कानुनी राज्य विधिको शासन केही मान्दैनौँ भन्न पर्यो। यदि मान्ने हो भने सर्वोच्च अदालतले तत्काललाई चाहिँ तपाईँको चाहिँ त्यो संरचना भत्काउने काम स्थगित गर्नु भनेको छ। हेर्नुहोस्, होइन, त्यो आदेश भएको छ।
उत्प्रेरणा आदेश
त्यो उत्प्रेरणा आदेशको होइन पालना त त्यो कागज नगए पनि फैसला त्यहाँ भइसक्यो नि। हेर्नुहोस्, अब त्यो कागज किन गएन? किन अहिले मेल गर्ने जमाना छ। हेर्नुहोस् है, होइन, तपाईँ दुईवटा घटना जोडेर हेर्नु न। रवि लामिछानेको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ रूपन्देही दाङ तुलसीपुरको उच्च अदालतले एउटा निर्णय गर्यो कि उनलाई चाहिँ जेलमै राखेर अनुसन्धान गर्नुपर्छ भन्यो होइन, न्यायिक हिरासतमा राखेर। त्यो पनि कुन बार भएको थियो? शुक्रबारै भएको थियो।
शुक्रबार बेलुका
हेर्नुहोस्, शनिबार चितवनमा रासोपाको कार्यक्रम थियो, त्यहाँ रवि लामिछानेले ठुलो चाहिँ खुलासा गर्दै हुनुहुन्थ्यो। शुक्रबारै पेशी चढेर त्यो फैसला भयो। फैसला भएको चिज उच्च अदालतबाट जिल्लामा आएर जिल्लाले प्रहरीमा पठाएर प्रहरी बल्ल रवि लामिछानेको खोज तलासतिर लाग्न पनि त्यसको निम्ति करिब करिब पनि बाटोको म्याद समेत गरेर एक हप्ता लाग्छ। तर फैसला पत्रिकामा आएकै भरमा, लिखित आएको थिएन, पत्रिकामा आएकै भरमा पत्रिका हेरेर प्रहरी चाहिँ अन्तिम इच्छा सोध्न गएको होइन, हो कि भन्नुहोस् त? फैसला आएकै थिएन, त्यो त क्रमिक रूपमा आउनुपर्छ। उच्चबाट जिल्लामा आउने, जिल्लाले हेर्ने, हेरिसके पछाडि प्रहरीमा पठाउने, प्रहरीले बल्ल रविलाई खोज्ने हो। त्यति बेला चाहिँ पत्रिकाले छाप्यो, प्रहरी हरेर गयो, मध्यरातमा गएर अन्तिम इच्छा सोधे बेडसम्म पुगेर। अनि अहिले पनि त शुक्रबार त फैसला त भएकै छ त। अनि त्यही फैसला यसो टाइप गरेर मेल गरेर चाहिँ तपाईँको पठाइदिए भए अनि त्यो भोलि बिहान चाहिँ तपाईँको त्यो चाहिँ ढल्थ्यो त। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ अदालतको फैसला पनि नमानेको देखिन्छ। अब यसको चाहिँ तपाईँको चाहिँ कानुनी कारवाही कसले भोग्नु पर्ने हो यो भोलि देखिन्छ। किन भन्दा बिहानको राति 3 बजे गएर डोजरले हानेको छ। हेर्नुहोस् त, मान्छे सुतिरहेको सन्दर्भमा सुत्दै गरेको चाहिँ कोठाबाट बेडबाट मान्छे तल झरेको छ अरे, सेतोपाटीले लेखेको छ आज। हेर्नुहोस्, मान्छे सुतिरहेको छ, जाडो महिना त मान्छे सुत्छ नि 6:30 बजे 6 बजीसम्म, हेर्नुहोस् 6, 6:30सम्म सुत्दैन। अनि 3 बजे गएर डोजर हानेको छ, मान्छे चाहिँ खाटमै छ, बेडमै छ, बेडबाट चाहिँ तपाईँको चाहिँ मान्छे गरामराम झरेको परिस्थिति छ। त्यस्तो गर्नुहुन्छ। अनि अर्को कुरो भनेको हो, सडक ठुलो ठुलो चाहिन्छ, जनताले पनि सडकको चाहिँ जमिन चाहिँ मिचेर चाहिँ प्रयोग गर्न त पाइँदैन, त्यो त सत्य हो। तर संसारमा चाहिँ के छ एउटा अभ्यास भने कि मुआब्जा पनि ठिक ढङ्गले दिन पर्यो एउटा। हेर्नुहोस्, मुआब्जा पनि त दिनु पर्यो। जस्तै माइतीघर मण्डलमा हेर्छ 3 गुणा बढी मुआब्जा दिया हो केशव स्थापितले, हेर्नुहोस्
चाबेल चोकमा नि दिएको
हो। अनि त्यसरी चाहिँ भत्काएको हेर्नुहोस्। अब उनीहरू त्यस्तो सेन्टरमा बसेको मान्छे एउटा सटरको भाडा 2 लाख 3 लाख हुने ठाउँ बसेको मान्छेलाई अनि राज्यको सरकारी रेट भनेर उठायो भने सुकुम्बासी हुँदैन उनीहरू। त्यस कारणले गर्दाखेरि मुआब्जा पनि ठिक ढङ्गले दिन पर्थ्यो, त्यो पनि भएको छैन। अनि अर्को कुरो चाहिँ संसारमा के हुन्छ भने पुरानो सहरहरूलाई चाहिँ हेटौँडा भनेको पुरानो बजार हो नि, 48 वर्षदेखिको मुद्दा रहेछ त्यही हो। हेर्नुहोस् त, 48 वर्षदेखिको मुद्दा हेटौँडा भनेको पुरानो बजार हो। त्यसलाई अथवा बाइपास बाटो बनाउनु पनि सकिन्थ्यो होला, अथवा के सकिन्थ्यो होला, अथवा ती बनाउनु पर्ने भए मुआब्जा दिन सकिन्थ्यो होला। त्यस्तो हरियाली छ क्या फेरि, हेर्नुहोस् त, सबै आज त खण्डहर भयो। यस्तो हरियाली थियो हेटौँडा भन्ने बित्तिकै, हेर्नुहोस् त, हरियाली सहर भनेर चिनिन्थ्यो, हेर्नुहोस् त्यो भयो। अब हुन त हामी नेपालीहरू पनि ज्याद्रो छौँ, हेर्नुहोस्, हामीलाई सार्वजनिक जग्गै मिच्नुपर्छ, छिमेकीको साँधै मिच्नुपर्छ, दाजुभाइ भयो भने दाइले भाइलाई मिच्नुपर्छ, भाइले दाइलाई मिच्नुपर्छ, बरु कोदाला हालान घानाहान गर्ने हो, बरु
आदेश आदेशको अवहेलना गर्ने, छोड्ने, व्यवस्था गर्ने, 3 चोटिसम्म आदेश दिएको रहेछ।
गर्ने हो, व्यवस्था हो त, अनि व्यवस्था गर्ने हो,
डोजरै हानेपछि मात्रै टेर्ने जात पनि छ नि त,
हो त्यो पनि छ नेपालीको फेरि होइन, नचेत्ने पनि छ होइन।
डोजर नहाने त कोही नचटपटाउने छ त।
अनि डोजर हान्न आइसकेपछि अनि हतार हतार सामान चाहिँ ओसार्ने, त्यत्रो सूचना जारी गर्दाखेरि पहिले ठेगान लाउनु पर्दैन सामान, त्यो पनि छ नेपालीको जात। अनि त्यत्रो वर्ष चाहिँ त्यही सटरबाट खाइयो नि त, अब भयो भनेर कमसेकम 48 वर्ष खाइयो नि त, अब भयो भनेर छोड्न पनि त पर्छ त। सबै घर फेरि पुराना घरहरू छ अधिकांश त्यहाँ परेका होइन। त्यस गर्दाखेरि अब म त्यो हेटौँडावासीको पक्षमा के कारणले छु भन्दा अदालतको आदेश छ, अदालतको आदेश भएको कारणले गर्दा अदालतको आदेश विपरीत किन डोजर गयो भन्ने सन्दर्भमा म हेटौँडावासीको पक्षमा छु।
तर अदालतको
तर नेपाली चाहिँ यो जात चाहिँ तपाईँको चाहिँ डोजर नहानिकन नहुने जात छ फेरि। हेर्नुहोस्
अदालतको आदेश त 4-5 वटा घरको लागि मात्रै थियो, त्यो चाहिँ भत्काए छैन भन्ने आइरहेछ त।
अब त्यो के हो फेरि हेर्नुहोस् है।
5-6 वटा घरलाई छ अरे, त्यसमा चाहिँ डोजर चलेको छैन, बाँकीमा अस्तिबाट आदेश आएकोमा, अस्तिबाट सूचना जारी गरेकोमा चलेको 531 वटा भन्ने छ।
ल हेर्नुहोस्, अब त्यसो भने त अब मिडियाले पनि मिसलिडिङ गर्थ्यो हामीलाई। हेर्नुहोस् मिडियाले लेखायो नि यो कुरा, मिडियाले यो लेखिदियो, अदालतको आदेश भनेर लेखिदियो, हेर्नुहोस् हामीलाई मिसलिडिङ गर्यो नि त होइन।
5-6 वटा घरमा मात्रै भन्ने आइरहेछ।
हो ल हेर्नुहोस् त, अब यो हो भने त अनि अरू त भत्काउनु भनेको रहेछ नि त फेरि 5वटा घरको मात्रै कुरा हो भने त मिडियाले पनि मिसलिडिङ गर्यो, हामी पनि मिसलिड भयो। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ सत्य तथ्य कुराहरू आफ्नै आँखाले आफ्नै कानले सुनिसकेपछि मात्रै विश्वास गर्न सकिने पनि हुन्छन् क्या। नेपालीहरू चाहिँ त विश्वासिलो जाति पनि भएन। हेर्नुहोस् होइन, धोकेबाज, षड्यन्त्रकारी होइन, भ्रष्ट होइन, यो जाति नै भएर चिन्यौँ हामी। हिजो गोर्खा चाहिँ तपाईँ त्यस्तो वीर गोर्खाली भनेर चिनेको जाति आज हेर्नुहोस् त संसारका नालायक जाति भनेर चिनिने परिस्थितिमा पुगिसक्यौँ। पासपोर्टको आज हामी 95 96 कति 99 स्थान कति पुगिसकेका हो, ठेगान छैन। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा चाहिँ जे ढङ्गले चाहिँ त्यो भयो, अब जनताले पनि अटेर गर्नु भनेको चाहिँ देखिहाल्यो, क्षति बिहोर्न परिहाल्यो। हेर्नुहोस् अब अदालतको पनि आदेश अब कुन चाहिँ घरहरूको सन्दर्भमा होस्, समग्रमा हो अथवा पर्टिकुलर केही घरहरूको सन्दर्भमा भन्ने कुरा चाहिँ त्यो पनि क्लियर आएन। अब अलि अगाडि 1-1.5 वर्ष अगाडि जस्तो लाग्छ, नानगढमा रेणुदारले पनि यसरी नै हानेको, हान्न पर्ने भएरै हाने फेरि त्यहाँ पनि हेर्नुहोस्
काठमाडौँमा बालेन शाहले हानेको पनि वाइ वाइ नै हो त्यो टाइममा।
हानेको। हेर्नुहोस् बालेनले भन्दा 10 गुणा बढी रेणुले हानेको नानगढमा, मान्दै नमान्ने। हेर्नुहोस् लायन्स क्लबको घर समेत भत्काउने नचाहने उनीहरू। हेर्नुहोस् त पछि यसरी नै डोजर हान्न पर्यो, निर्मम भएर अफिस चलिरहेको छ, मान्छे अफिसभित्रै छ, डोजर माथिबाट ड्याङ्का ड्याङ त्यसरी हान्न पर्यो। अब केही समय त त्यो चाहिँ हेर्न लायकै भएन, तर अहिले चाहिँ मजाले हेर्न लायक भएको छ फेरि। अब हेटौँडा पनि त्यही हो, 2-4 महिना चाहिँ तपाईँको त्यो हो, त्यसो आफू आफूले बनाउन थालिहाल्छन् होइन। त्यस कारणले गर्दाखेरि हामीलाई सार्वजनिक जग्गा देख्ने नहुने, त्यो चाहिँ तपाईँको चाहिँ नेता मात्रै होइन, दल मात्रै होइन क्या, जनतालाई पनि सार्वजनिक जग्गा सकेसम्म खाउन मिचुन भन्ने छ। खोलो मिच्ने, सार्वजनिक जग्गा मिच्ने यो हाम्रो परम्परा हो। अनि बर्खामा चाहिँ बाढी आयो भनेर रोइकुराइ गर्ने फेरि, अनि खोलाभित्र गएर घर बनाउने।
कहिलेकाहीँ प्रचण्ड भन्छ
हेर्नुहोस् है, अब हिउँदमा खोलो सुक्या हुन्छ अनि खोला मिचेर खोलाभित्र गएर घर बनाउने, बर्खा भएपछि खोलाले बगायो भन्ने, अनि खोलाले आफ्नो धार लिँदैन। त्यही गर्दा यो रोइलोको कुनै अर्थ छैन। एक दिन र 5 दिन त्यो भत्किन्थ्यो भने अब भत्क्यो। अब त्यो 48 वर्षदेखि मुद्दा चलिरहँदाखेरि त्यो खाएको सम्झिने, त्यही पैसाले बनाउने, अर्को विकल्पै छैन।
त्यसो भए अब अहिले दुर्गा प्रसाईको राजनीतिक वृत्तमा थोर बहुत एकदम चासो छ। उनको भारत भ्रमण पनि व्यक्तिगत मात्रै होइन है, त्यहाँ राजनीतिक भ्रमण छ भनेर एकदम चासोको रूपमा हेरेको छ। उनले उठाएका मुद्दाहरू पनि आम जनजीविकाका सवालकै छन्। धेरैजसो जनताले जुन किसिममा चासो व्यक्त गरेका विषयहरू चाहिँ उनले उठाइरहेका छन्, त्यो सन्दर्भमा प्रधानमन्त्री र दुर्गा प्रसाईको भेटवार्ता हुने भन्ने एकदम व्यापक चर्चा छ। के उठाउँदैछन् दुर्गा प्रसाई त्यस्तो प्रधानमन्त्रीले भेटघाट गर्नुपर्ने गरी?
पहिलो कुरो म तपाईँको मिडियाबाट के भन्छु भन्दा, म यो आज पहिलोचोटि भनिरहेको छु होला, दुर्गा प्रसाईलाई कसैले यो त एकजना व्यक्ति हो भनेर कमजोर सोच्यो भने नि त्यसको परिणाम चाहिँ भयावह हुन्छ है। मैले पछिल्लो समय बुझिरहेको छु कि उनी कसरी चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग चाहिँ तपाईँ सम्बन्ध विस्तार गरिरहेछन्। सेनाले किन उनलाई चाहिँ एउटा स्टेक होल्डर रूपमा वार्तामा बोलायो? सेनाको गुप्तचर जुन हुन्छ उसले बुझेर नै होला नि। सेनाको गुप्तचर जस्तो तगडा कुनै भयो त, कुनै छ त? हेर्नुहोस्, त्यो बुझेरै हो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ अहिले मान्छेले जे सोचेका छन् त्योभन्दा धेरै नै चाहिँ तपाईँको चाहिँ माथि पुगिसके जस्तो मलाई लाग्छ। हेर्नुहोस्, उनको सम्बन्धका कुराहरू, उनको चाहिँ तपाईँको चाहिँ त्यो एजेन्डा पनि भुइँ मान्छेको एजेन्डा छ, स्थापित एजेन्डा छ। यी सबै कुराहरू हेर्दाखेरि दुर्गा प्रसाईलाई ख्याल ठट्टा सोच्न नहुने अवस्था म देख्छु। हेर्नुहोस् है, यो सरकारलाई पनि मेरो अनुरोध छ, दुर्गा प्रसाईलाई ख्याल ठट्टा नसोच। दुईटा मात्रै तपाईँलाई म घटना भन्छु, ख्याल ठट्टा सोच्ने कि नसोच्ने भनेर। सत्य हो कि होइन थाहा छैन, तर कम्बोडिया प्रकरणको फाइल फिल्मै देखाइदिए। सत्य असत्य के हो छानबिन गर्ने निकायले छानबिन गर्ला होइन। दुर्गा प्रसाई दोषी हो भने दुर्गा प्रसाईलाई कारवाही गर्ला, ओली दोषी हो भने ओलीलाई कारवाही गर्ला। तर त्यो फिल्म देखाउन सक्नु नै चाहिँ तपाईँको अद्भुत क्षमता हो। सत्य हो भनेर स्वीकार गरिसके गृहमन्त्रीज्यूले नै, प्रधानमन्त्रीज्यूको आवाज पनि प्रष्टै सुनिन्छ। 24 गते घटनाको पनि फिल्म देखाइदिए। हेर्नुहोस्, यो दुईटा प्रकरणको फिल्म देखाउन सक्नु भनेको दुर्गा प्रसाईको कनेक्सन जोड्नुहोस् क्या, अब कनेक्सन कहाँ कहाँसम्म छ भनेर। तपाईँलाई यो लरतर राख्छ। नेपालमा पनि यत्रो रिसर्च पत्रकारिता गरेका पत्रकारहरू कोही छन् होला? हेर्नुहोस्, छैनन्। पत्रकारिता गरेकै गरेर है तपाईँको चाहिँ यो सोचेरै हो कि के गरेर हो, तालु भएकाहरू पनि, कपाल फुलेकाहरू पनि होइन, दाँत झरेर दुई चारवटा बाँकी रहेकाहरू पनि हामीले देखिरहेछौँ लामो समयदेखि पत्रकारिता गरेको। अझै दलको निकट भएर गरेकाहरू, दूतावासका निकट भएर गरेकाहरू, अरू चाहिँ तपाईँ एनजिओ आइएनजिओको निकट भएर गरेकाहरू पनि हामीले देखेका छौँ। कसैले निकाल्न नसकेको कुरा दुर्गै प्रसाईले टपक्क कसरी चाहिँ तपाईँको चाहिँ फेरि त्यो सिलसिलेबार रूपले ट्याक्कै के ट्याक्कै हेर्नु त, कहीँ कतै पनि त्रुटि देखिएको छैन नि, कसरी त्यो निकाल्न सक्यो होला? अनि उनको त्यो टिमको कति ठुलो चाहिँ तपाईँको चाहिँ त्यो भनौँ न एक्सेस होला कि गृहमन्त्री, अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीज्यूहरू बसेको ठाउँसम्म पनि उसको टिमको एक्सेस रहेछ नि। 24 गते त्यो भिडियो त ती बस्ने मान्छेले खिच्या हो नि, त्यहीभित्र एक्सेस नपुगे भए दुर्गा प्रसाईले त्यो कसरी पाउँछन्? भनेपछि दुर्गा प्रसाईको एक्सेस चाहिँ राष्ट्रका हरेक अङ्गमा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई लरतरो अथवा ए चाहिँ तपाईँको चाहिँ हाउ हो भनेर सम्झिने हो भने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ ठुलो भुल हुन्छ। अस्ति त्यो समर्थनको लागि समर्थन गर्दा मात्रै होइन केपी शर्मा ओलीले त्यो भिडियो हेरिसके पछाडि वास्तवमा केपी ओलीलाई पनि, केपी ओलीको पनि मथिङ्गल हल्लिएको हो क्या। त्यो 24 गतेको घटनाको भिडियो जब दुर्गा प्रसाईले ल्यायो नि, केपी ओलीको पनि मथिङ्गल हल्लिएर चाहिँ तपाईँको बोले हो। हेर्नुहोस्, खै त सिङ्गो एमाले त्यत्रो पार्टीले गर्न सकेन, त्यो पार्टीभित्रका पनि त कति चाहिँ तपाईँको आफ्नो संयन्त्र छ, खै गर्न सकेन। ब्युरोक्राटमा छ, प्रहरी प्रशासनमा छ, कन्ते गुप्तचरमा छ, अनेक अनेक ठाउँमा छ, दूतावासमा छ, उनीहरू पनि खै त कसैले केही गर्न सकेन, दुर्गे प्रसाईले ल्याउन पर्यो। अनि केपी ओली त्यो तिनचोटि सोचेर यसको भोलि चाहिँ ब्याकफायर के हुन्छ अथवा चाहिँ यसले कति हामीलाई नाफा हानि के हुन्छ भनेर सोचेर मात्रै बोले होइन केपी शर्मा ओलीले दुर्गा प्रसाईको नामै लिएर। नत्र दुर्गा प्रसाईको नाम केपी ओलीले यो जुनीमा लिनुपर्ने मान्छे हो।
ए
केपी ओलीले यो जुनीमा दुर्गा प्रसाईको नाम लिन्थेन होला भने क्या, त्यस्तो तिक्तता भएको। हेर्नुहोस्, करिब करिब 8-9वटा मुद्दा त केपी ओलीले लगाइदिएको हो नि दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईको नाति र उनको चाहिँ आमा बाहेक कोही पनि मुद्दाबाट चाहिँ चोखो चाहिँ तपाईँको चाहिँ चोखो छैन नि अहिले। हेर्नुहोस्, बिचरा छोरी जापानबाट आइरहेको छोरीले नि एयरपोर्टबाट समातेर लिएर गयो नि, उनलाई पनि मुद्दा छ, छोरो डक्टर छ उनलाई पनि मुद्दा छ, श्रीमतीलाई पनि मुद्दा छ बिचरा। त्यस कारण भन्दा यो चाहिँ अद्भुत चाहिँ उनमा त्यो क्षमता देखिएको छ। र सबैभन्दा ठुलो कुरो म तपाईँलाई अहिले के भन्छु भन्दा दुर्गा प्रसाईको राष्ट्रिय अन्तर्राष्ट्रिय कनेक्सन र उनको त्यो टिम छ नि, टिम त्यो हिडन टिम, हिडन देख्दाखेरि फेस दुर्गा प्रसाईको देखिया छ। हेर्नुहोस्, मान्छेले बोला बोला टाइपको होइन त्यो टाइपले व्याख्या गर्छन्, तर त्यो उनको हिडन टिम छ नि, त्यो कङ्क्रिट टिम, त्यो चाहिँ तपाईँको चाहिँ अद्भुत छ।
त्यसो भए त्यही बुझेर प्रधानमन्त्रीले वार्तामा बोलाउनु भएको, वार्ता भएको।
हो, त्यही भएर गृहमन्त्रीलाई चाहिँ पठाएको होइन पहिला। उनले के भने दुर्गा प्रसाईले, त्यो उनको चाहिँ हिडन टिमले भन्यो होला, गृहमन्त्रीसँग होइन प्रधानमन्त्री बाहेक कोहीसँग वार्ता नगर। अहिले प्रधानमन्त्री तयार हुनु पऱ्यो परेन वार्ता गर्न निमित्त। अनि हिजोको प्रधानमन्त्रीले अनुहार हेर्न नचाहेर भेट्यो कि जेलमा कोचिहाल्यो दुर्गा प्रसाईलाई। अहिलेको प्रधानमन्त्रीले बालुवाटार मिसेज दिएर वार्ता गर्नु भनेको दुर्गा प्रसाईको त्यो एक्सेस बुझेर होइन, त्यो कनेक्सन बुझेर होइन। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई चाहिँ निम्सरो होइन, दुर्गा प्रसाई यिनीहरूको निमित्त ठुलै चाहिँ हाउगुजी हो, हाउगुजी नै हो।
अहिले राजनीतिको इपिसेन्टर चाहिँ नक्खु कारागार भने जस्तो छ। दिनौँ जसो मान्छेहरू लर्के तात लाएर त्यहाँ रवि लामिछानेलाई भेट्न जानेको लाइन छ। आज पनि राजसभामै प्रवेश गर्नुभएका पूर्व एआइजी विश्वराज पोखरेल, अर्का एकजना पार्टीका नेता खगेन्द्र सुनुवार लगायतका व्यक्तिहरू जानुभयो। त्यहाँ विभिन्न ठाउँबाट आउनुभएका बुढापाका, बुढी आमाहरू, अन्य युवाहरू जस उहाँलाई भेट्ने लर्के तात छ। यसले कस्तो सङ्केत दिँदैछ? अहिले त पुरानो दलमा यो भेटघाटले त पुरा छटपटी मच्या हो कि जस्तो देखिरहेछ।
मैले तिनवटा कुरा चाहिँ पछिल्लो यो 2 हप्ताको बिचमा देख्छु।
एउटा बालुवाटारभन्दा नखु कारागारको क्रेज वात्त बढेको देख्छु म। बालुवाटारमा सुनसान छ, बालुवाटारमा के विषय हुन्छ, के गफ हुन्छ, के छलफल हुन्छ, के एजेन्डामा छलफल हुन्छ भन्ने कुरा पत्रिकाको विषय बन्दैन। हेर्नुहोस् है, अनलाइनको विषय बन्दैन, बसको विषय पनि बन्दैन। तर नखु कारागारमा को गयो आज रवि लामिछानेलाई भेट्नको निमित्त, होइन? नागरिक समाजको अगुवा हो कि सांसद हो कि, सांसद पनि काङ्ग्रेसको हो कि स्वतन्त्र सांसद हो कि प्रहरीका पूर्व अफिसरहरू हो कि अथवा पत्रकार र चाहिँ तपाईँको चाहिँ वरिष्ठ कलाकारहरू को हो, अथवा आम जनताहरू जो वृद्धदेखि चाहिँ तपाईँको चाहिँ जेनजी ग्रुपसम्मका। त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गले राजनीतिको एक ढङ्गले भन्नुपर्दा इपिसेन्टरै मुख्य चाहिँ तपाईँको केन्द्रबिन्दु नै रवि र राजसपा भएको परिस्थिति छ। त्यस कारणले गर्दा अब यो चाहिँ घटनाक्रमलाई हेर्दै जाने हो भने उता बालुवाटारमा पनि हिजो रवि लामिछानेको सन्दर्भमा तपाईँले यो कुरा गर्नुभएको थियो, अहिले के हो त प्रधानमन्त्रीज्यू भनेर राजसपाका नेताहरू सोभिता गौतमहरूले प्रश्न उठाएका उठाइछन्, होइन? यता आम नागरिकले मिडियाबाट सामाजिक सञ्जालबाट प्रश्न उठाएका उठाइछन्। अर्को बौद्धिकहरू पनि लर्को लागेर विश्वविद्यालयको प्रोफेसरदेखि लिएर होइन नागरिक समाजका अगुवा, प्रहरीका अफिसरहरू, पूर्व अफिसरहरू जसरी चाहिँ तपाईँको चाहिँ नखु कारागार जाने र रवि लामिछानेलाई राजनीतिक परिषद भएको छ, अन्याय भएको छ, यो सरकार जेनजीको सरकार हो, परिवर्तन पछिको सरकार हो, यो सरकारले न्याय दिनपर्छ भन्ने ढङ्गले जुन किसिमको चर्चा परिचर्चा र बहस भइरहेको छ नि, यो चाहिँ वास्तवमा ऐतिहासिक र अद्भुत कुरा नै छ। ऐतिहासिकै छ, अद्भुतै छ क्या। हेर्नु, हामीले अरू दलका नेताहरू पनि जेल परेको देख्यौँ नि, जस्तै हामीले टोपबहादुर जेल परेको देख्यौँ, तर उनलाई को भेट्न गयो को भेट्न गएन आजसम्म पनि कहीँ कतै मिडियामा समाचार भनेर आएको छैन।
अब उनीहरूलाई पनि थाहा होला को भेट्न गयो को भेट्न गयो।
को भेट्न गएन होइन भने कि भेट्न जानेलाई थाहा होला, कि भने भेट्नेलाई थाहा होला, होइन भने कसैलाई पनि थाहा छैन। अहिले पनि टोपबहादुर भित्रै छन्। हेर्नुहोस्, एउटा त्यत्रो ठुलो पार्टीको नेता हो, जनयुद्ध हाँकेर आएको नेता। अरू अरू पनि नेताहरू चाहिँ जेलमै चाहिँ तपाईँ जस्तै अब अहिले दिवङ्गत हुनुभयो होइन, त्यो तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै पनि अफ्ताब आलम जस्ता नेताहरू होइन जेलमै थिए होइन, तर उनीहरूलाई को भेट्न गयो भेट्न गएन भन्ने कुरा मतलबको कुरा भएन, किन भन्दा उनीहरूको अपराध ठुलो अपराध थियो होइन, देखिएको अपराध थियो। फेरि अब अरू पनि चाहिँ तपाईँको समातिने अनि हिरासतमा हुने त्यो भइ नै रहेको छ। अहिले पनि धेरै नेताहरू चाहिँ तपाईँको चाहिँ अहिले पनि जेलमै छन्, त्यो साना ठुला गरेर। तर रवि लामिछानेको जस्तो चर्चा आजसम्म कुनै पनि नेताको भएन। हेर्नुहोस्, त्यो अहिले मान्छेले के भनिरहेछन् भन्दा जसरी बीपी कोइराला 8 वर्ष जेलमा बस्दाखेरिको त्यो चर्चा हुन्थ्यो नि, अहिले रवि लामिछाने 18 महिनाको त्यही चर्चा भएको छ। हेर्नुहोस्, बीपी 8 वर्ष जेल बस्दाको चर्चा र आज रवि लामिछाने 18 महिना जेल बस्दाको चर्चा एकै किसिमको छ। हेर्नुहोस्, र त्यति बेला पनि सुशीला आमाको त्यो शालीनता, अहिले पनि निकिता पौडेलको शालीनता त्यो त्यही देखिन्छ क्या।
होइन, यो रवि लामिछाने भेट्न जाने चहल पहल
हेर्नुहोस्, उनीहरू मिडियामा जाने, मिडियाबाजी गर्ने यो गरेको छैन नि, त्यो शालीनता देखिन्छ। त्यस कारणले गर्दाखेरि एउटा पक्ष म यो देख्छु। अर्को पक्ष मैले त हेर्नुहोस्, रासोपाकै नेता कार्यकर्ता पदाधिकारी समेत मुख खोल्न नसक्दाखेरि तिम्रो पार्टीको सभापतिलाई राजनीति प्रतिशोधै भएको बोल भनेर भन्ने मान्छे म हो। पहिला बाह्र भाइसँग जुधेँ, बाहरूसँग जुधेँ र रासोपाका पदाधिकारीदेखि लिएर नेता कार्यकर्तालाई भने कि तिम्रो पार्टीको नेतालाई राजनीति परिषद भएको छ है, बोल, अहिले ऐन मौकामा बोल्न पर्छ भनेर मैले खबरदारी गरिसकेपछि बल्ल राजसभाका नेताहरू बिस्तारै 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 सानो स्वरमा बोल्न थाले। अहिले सबै सिङ्गो देशै बोल्यो होइन। त्यो हिसाबले भन्नुपर्दा जेलभित्र भएको रविलाई अलिकति चाहिँ तपाईँको चाहिँ जेलमै बस्नु परिसके पछाडि त्यो चिन्ता दुःख कष्ट त छँदैछ, तर यो इस्युलाई राष्ट्रियकरण गरेको कारणले गर्दाखेरि मलाई चाहिँ गर्व छ क्या। राष्ट्रियकरण गरेँ नि मैले, आज सब सिङ्गो देशले रवि लामिछानेलाई राजनीतिक परिषद भयो भनेर बुझ्न सक्ने हैसियतमा पुर्याएँ नि।
अहिले त
त्यस कारणले गर्दाखेरि अब तेस्रो पाटो चाहिँ के छ भन्दा कि रवि लामिछानेले सहकारीको पैसा खाएको कारणले उनलाई जेलमा हालिएको होइन कि यो पहिला रासोपा, अरू राजनीतिक दल र जनता सबैले बुझ्न पर्यो। उनले 6 लाख काङ्ग्रेसको, 4 लाख एमालेको, 2 लाख माओवादीको गरेर 12 लाख भोट खाए बापत जेल पर्नु पर्यो हो। हेर्नुहोस्, रवि लामिछाने सहकारी पैसा खाएर होइन, एमाले, काङ्ग्रेस र माओवादीको 6 लाख, 4 लाख र 2 लाखको दरले भोट खाएको कारणले गर्दाखेरि उनलाई यिनीहरू सबै मिलेर जेलमा हालेको।
रवि लामिछाने।
र अर्को कुरा मैले तपाईँलाई भनेको थिएँ कि हामीले यो जुनीमा गरेको अपराध जो कसैले गरोस् त्यसले यही जुनीमा भोग्न पर्छ र 3 तहको अदालत मान्छु कि म चाहिँ। एउटा त नेपाल अब सुप्रिम कोर्टकै कुरा भइहाल्यो होइन, त्यो एउटा अदालत मान्छु म। अर्को जनताको अदालत दोस्रो, तेस्रो चाहिँ सुप्रिम कोर्ट जनताको अदालतबाट पनि त्यो मान्छेलाई न्याय हुन सकेन भने चाहिँ उपरवालाको नै अदालत छ। हेर्नुहोस्, हामी त धर्मकर्ममा विश्वास गर्छौँ, हेर्नुहोस् होइन, हरेक धर्म मान्नेले आफ्नो धर्मकर्ममा विश्वास गर्छ। म चाहिँ उपरवालाको अदालतमा पनि विश्वास गर्छु, किन भन्दा देखियो नि, आँखै अगाडि देखियो नि। हेर्नुहोस् त, हुन त मरेर गयो, मरेर गएको मान्छेको नाम नलिनु, कुरा पनि नगर्नु भन्छन्। अथवा आलमको हेर्नुहोस् त, जेलबाट त छुट्या हो नि, योभन्दा बढी के भन्नु, परिस्थिति के भयो आज उनी हेर्नुहोस् त। त्यसै गरी यता आर्जु राणाहरूले कहिले सोचेका थिए, केपी शर्मा ओलीहरूले कहिले सोचेका थिए हाम्रो सरकार ढल्छ, हेलिकप्टर चढेर भाग्नुपर्छ, जनता छोरछोरीले चाहिँ पर्खाल भत्काएर चाहिँ तपाईँको हाम्रो घरभित्र छिर्छन्, आएर भुवा भुवाक लात्ताले हान्छन्, गर्दनमा खुकुरीले हान्छन्, त्यो कहिले सोचेका थिए त? त्यो गर्नु हुन्थेन, कानुनी कारवाही ल्याउनु पर्थ्यो। त्यो एउटा महिलालाई त्यसरी चाहिँ लचार पचार गर्ने, लात्ता हान्ने काम त्यो राम्रो थिएन। हेर्नुहोस्, अथवा एउटा चाहिँ 80 वर्ष भइसकेको वृद्धलाई लचार पछार गर्ने, खुकुरी हान्ने त्यो राम्रो काम होइन। तर पाप धुरीबाट कराउँछ भन्छन् नि, हेर्नुहोस्, त्यो त त्यो पापका घडा फुटेको हो नि वास्तवमा भन्यो भने होइन। त्यहाँ जनताले केहीले त त्यहाँ बचाउने प्रयत्न पनि गरेका थिए नि। हामी कसैलाई पनि होइन चाहिँ तपाईँको कानुन विपरीत अथवा चाहिँ तपाईँको चाहिँ कानुनले वर्जित गरेका शब्दहरू प्रयोग गर्ने, गाली गलोज गर्ने कुरामा मेरो कहीँ कतै पनि सहमति हुँदैन। तर के चाहिँ कुरा हो भन्दा अदालत र जनअदालतले पनि कसैलाई न्याय गर्न सकेन, अन्याय नै गर्यो भने चाहिँ उपरवालाको अदालतले चाहिँ यही जुनीमा हिसाब किताब चाहिँ चुक्ता गर्छ। आज त्यो परिस्थिति भइरहेछ। त्यस कारणले गर्दाखेरि हो यो यही सिनारीमा आज चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई भेट्न जानेको लड्को हेर्नुभयो भने कि मान्छेले आफूले आफूलाई सोध्यो के, रासोपा भएर होइन के, रवि लामिछानेको नातेदार अथवा उनको भक्त भएर होइन के, मान्छेले के सोच्यो भन्दा म पहिला यो देशको जिम्मेवार नागरिकको हैसियतले मैले रवि लामिछानेलाई ठिक भयो कि बेठिक भयो, ओलीलाई ठिक भयो कि बेठिक भयो, शेरबहादुरलाई ठिक भयो कि बेठिक भयो, आजुलाई ठिक भयो कि बेठिक भयो होइन, लगायतका चाहिँ तपाईँ प्रचण्डलाई ठिक भयो कि बेठिक भयो भनेर तपाईँले एउटा निष्पक्ष ढङ्गले एउटा स्वतन्त्र नागरिक हिसाबले आफैले आफूलाई सोध्नुहोस् न। हेर्नुहोस्, अनि एउटै प्रकृतिको मुद्दामा एमालेभित्र के भयो, काङ्ग्रेसभित्र के भयो, माओवादीभित्र के भयो, राप्रपाभित्र पनि के भयो, अनि रासोपाकै नेतालाई चाहिँ के गरियो, यहाँबाट पनि सोच्नुहोस्। यो सोद्धाखेरि त एकजना व्यक्तिमाथि कानुनको चरम दुरुपयोग गरेको, अब म त भन्न सक्दिनँ, तर वरिष्ठ अधिवक्ता विपिन अधिकारीले त भनि नै सक्नु भएको छ कि रवि लामिछानेको सन्दर्भमा जे फैसला भयो फैसलामै त्रुटि छ भन्नुभएको छ। फैसलामै त्रुटि, हेर्नुहोस् त, संविधानविदले, वरिष्ठ अधिवक्ता हेर्नुहोस्, उहाँले भन्नुभएको छ फैसलामै त्रुटि छ भनेर। अब मैले त त्यो भनी ल्याकत राख्न सक्दिनँ, तर उहाँहरूले भनेको कुरालाई हामीले कोड इन कोड भनिदिन सक्छौँ। हेर्नुहोस्, र अरू कुरा अहिलेकै प्रधानमन्त्रीज्यूले पनि त पुरा प्रधानमन्त्री हो, उहाँले प्रधान न्यायाधीश भएको कारणले गर्दा कानुनको व्याख्याता पनि हो, उहाँले पनि पटक पटक भन्नुभएको कुरा छ होइन। अब अहिले किन चुपचाप लाग्नु भएको छ? अघिल्लो सरकारले मलाई रेट्यो, यो सरकारले त्यो रेटेको घाउमा मलम लगाउला भनेको नुनचुक छर्क्यो भनेर रवि लामिछाने भनेको भनेै छन् होइन। आमाले पनि चाहिँ तपाईँको चाहिँ किन न्याय नदिएको होला रवि लामिछानेज्यूले भनेको भने हुनुहुन्छ, अथवा अघिल्लो सरकारले राजनीतिक परिषद साधेको भन्ने कुरामा यो देशको 2/3 जनसङ्ख्याले भनिसक्यो। त्यसो भने यो सरकारले अर्को आयोग बनाएर यसको छिनोफानो गरिदियोस् न त पनि उनले भनेका छन्। भनिसके पछाडि अनि यो परिस्थिति भइसके पछाडि अनि रवि लामिछानेलाई अन्याय भयो भनेर अनि भेट्न नगइकन अथवा उनलाई अन्याय भएको कुरामा सडकमा नगइकन, हस्ताक्षर नगरिकन अथवा उनको समर्थनमा नबोलिकन कोही एउटा चेतना भएको नेपाली नागरिकले त्यो सक्छ र त्यो सक्दैन। त्यही अन्तर्गत अहिले नखु कारागार एपिसेन्टर भइरहेको छ र बालुवाटारभन्दा नखु कारागारमा चाहिँ तपाईँको चाहिँ सिङ्गो देशको ध्यान आकर्षण भएको छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।